हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी निरन्तर क्वेसन प्र्याक्टिसमा थियौँ। हिजो हामीले एउटा सेट महत्त्वपूर्ण प्र्याक्टिस गरिराखेका थियौँ भने त्यसको केही महत्त्वपूर्ण प्रश्नहरू आज हामी छलफल गर्छौँ। हिजो 20सम्म तपाईँले चाहिँ प्र्याक्टिस गरिसक्नु भएको छ। अब तपाईँहरूको इक्जाम नजिक छ र भ्याकेन्सीहरू पनि अब 2083 भित्र धेरै प्रदेशको खुल्दैछ। सो तयारीलाई चाहिँ अब्बल बनाउने, नियमित भिडियो हेर्न नछोड्ने है। आज होइन भोलिलाई सम्झेर पनि तपाईँलाई चाहिँ ढिलो चाँडोको कुरा मात्रै हो, मेहनत चाहिँ गर्न नछोड्ने र निरन्तर अध्ययन चाहिँ तपाईँले आफ्नो जारी राख्नुहोला। र हिजो 20मा चाहिँ हामीले र एउटा इन्फर्म तपाईँहरूलाई गरेँ, यो तपाईँहरूको क्लास भइराखेको छ विद्यार्थीवर्गहरू। 2083को पनि नयाँ क्लास सुरु भइसकेको छ 83को लागि, 83को वर्षभित्रको लागि। सो तपाईँहरू समयमै जोइन गरेर अहिलेदेखि नै तपाईँहरू चाहिँ पढ्न सुरु गर्न सक्नुहुनेछ। विज्ञापन खुल्छ अनि म पढ्छु भन्न थाल्नुभयो भने त्यो विज्ञापनमा तपाईँको लागि मात्रै होइन, धेरैको लागि खुलेको हुन्छ। जो पहिलेदेखि तयारी गरेका विद्यार्थीहरूबिच तपाईँहरूको प्रतिस्पर्धा हुने भएको हुनाले त्यो टाइममा पर्याप्त तयारी नहुन सक्छ। सो यदि समय मिल्छ, निरन्तर तयारी गर्छु र 83 भित्र सरकारी जागिरमा पार लगाउँछु भन्ने सोच्नु भएको छ भने समयमै क्लास जोडेर वा समयमै आफूले अध्ययन सुरु गरेर तपाईँहरूले चाहिँ आफ्नो चाहिँ नेपालमै चाहिँ के गर्छु भन्नेको लागि चाहिँ भविष्य निर्धारण गर्न सक्नुहुनेछ। र अनलाइन मार्फत क्लास तपाईँहरू चाहिँ विश्वभरि तपाईँहरू चाहिँ अहिले धेरैजनाले इन्डियाबाट होइन, मलेसियाबाट, दुबई लगायत विभिन्न देशहरूबाट चाहिँ क्लास पनि लिइराख्नु भएको छ। पछि नेपाल फर्केर इक्जाम दिन्छु भन्ने चाहिँ धेरैजनाले चाहिँ पढिराख्नु पनि भएको छ। र हिजो हामीले 20 नम्बरको क्वेसन प्र्याक्टिस गरेका थियौँ। वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 बमोजिम यो कुनै पनि मान्छेको लागि चाहिँ आक्रमण गरेर कुनै मान्छेको मृत्यु भएको केसमा चाहिँ बाघ हुनसक्छ, भोलि हात्ती, गैँडा जुनसुकै जनावर तोक्न सक्छ 16वटा जनावरमध्ये। त्यसको केसमा कति राहत दिन्छ भनेर सोध्यो भने तपाईँलाई चाहिँ हिजो हामीले गरिसकेका छौँ 10 लाख रुपियाँ चाहिँ एकमुष्ट दिने व्यवस्था छ भनेर चाहिँ होइन, यहाँसम्म हामीले प्र्याक्टिस गऱ्यौँ। अब आज हामी चाहिँ 21बाट अगाडि बढौँ। नरवंशी बाघ भन्नाले कस्तो बाघ हो भनेर सोधेको छ। नरवंशीको अर्थ चाहिँ के बुझ्नुपर्छ भने भन्छ नि, कस्तो नरवंशी जनावर, के अरे नरवंशी रहेछ मान्छे कस्तो रहेछ भन्छ नि। नरवंशी भनेको चाहिँ के हो भन्यो भने एकदमै हिंस्रक पनि, र अहिले त बाघको कुरा गर्दैछ, बाघ त मांसाहारी हो होइन, त्यही भएर अब हेरौँ, जस्तै जङ्गलमा छुट्टिएको एक्लिएको भागमा बसेको जनावर हो कि, सिकारी गर्न सक्षम बाघ हो कि, मान्छेलाई खान तथा आक्रमण गर्न पल्किएको बाघ हो कि, सिकारीले घाइते पारी छोडेको बाघ हो भनेको छ। यो सिम्पल अर्थ हो, नरवंशी बाघ भनेको मान्छे खान पल्केको बाघ अथवा चाहिँ समुदायमा मान्छेलाई आक्रमण गर्ने होइन, बालबालिकालाई आक्रमण गर्ने, त्यसको भोजनै भनेको मान्छेको मांसहरू चाहिँ खान पल्केको बाघ। टेस्ट नै फरक हुन्छ कि जनावरको र मान्छेको टेस्ट नै फरक हो हुन थाल्यो भने जनावरले चाहिँ मान्छे रुचाउन थाल्छ। त्यसपछि जनावर भए तापनि मान्छेहरूलाई चाहिँ आक्रमण गर्ने खाने त्यस्तो खालको हिंस्रक जनावरलाई चाहिँ हामीले नरवंशी बाघ भन्छौँ है त। र यस्तो बाघलाई चाहिँ मार्न दिने अधिकार कोसँग छ त? समुदायमा आएर यस्तो बिगबिगी मचाउन थाल्यो भने डिएफओले पनि मार्न दिन्छ, डिभिजनल वन अधिकृतले राष्ट्रिय वनमा, र उतापट्टि चाहिँ वार्डेन संरक्षकले पनि मार्न दिन सक्छ व्यवस्था है। निकुञ्ज ऐनमा चाहिँ त्यो व्यवस्था छ, संरक्षकले पनि मार्न दिने व्यवस्था छ। यस्तो जस्तै बौलाएको हात्ती, मान्छे खान पल्केका बाघहरू, यस्तोलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ र मार्नुपर्ने अवस्था आयो भने मार्न सकिने व्यवस्था छ है त, संरक्षित भए तापनि। क्वेसन नम्बर 22मा चाहिँ यस प्रकार रहेको छ, वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 अनुसार मानवीय क्षति भएको अवस्थामा कतिवटा वन्यजन्तुबाट सामान्य घाइते भएमा राहत उपलब्ध गराउन सकिन्छ भनेको छ। क्वेसन भिभिआई छ विद्यार्थीवर्गहरू है। क्वेसनले के सोधेको त भन्दा चाहिँ अहिले वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 लागू छ, यसमा कतिवटा जनावरले क्षति गर्यो भने नेपाल सरकारले राहत दिन्छ भनेको सिधै कुरा। क्वेसनले जति घुमाए पनि अब हामीलाई घाइते अथवा जुनसुकै अवस्थामा भए पनि नेपाल सरकारले राहत चाहिँ कति जनावरको केसमा दिन्छ भनेको सोधेको छ। 10वटा जनावरले क्षति गरेमा राहत दिन्छ कि, 13वटाले क्षति गऱ्यो भने राहत दिन्छ कि, 16वटाले गऱ्यो भने राहत दिन्छ कि, 14वटाले गऱ्यो भने राहत दिन्छ भन्ने छ। अहिले तपाईँले 16वटाले, गत वर्ष मध्य प्रदेशमा सोधेको क्वेसन हो यो है, यो सोधेको क्वेसन हो, तपाईँहरूले चाहिँ फेरि सोध्न सक्छ, यो ख्याल गर्नु होला है। 16वटा जनावरले क्षति गरेको खण्डमा नेपाल सरकारले राहत दिन्छ भनेर सम्झिनु होला। हिजो एउटा तपाईँहरूले चाहिँ प्रसङ्गमा हेर्नुहोस् त, यो आइपिपिसी भनेर त्यहाँ टाइप भएको रहेछ, यो भिडियो हेर्नेले चाहिँ चेन्ज करेक्सन गर्नु होला है। आइपिसिसी हो है। हिजो आइपिसिसीको पुरा रूप के हो भन्दाखेरि चाहिँ inter governmental panel on climate change हो विद्यार्थीवर्गहरू है त। यो इन्टर गभर्मेन्ट, यो आइपिपिसी भयो, हिजो दुईवटा पी टाइप भएको रहेछ, यो हुनु पर्यो है त। आइपिपिसी होइन कि आइपिसिसी, इन्टर गभर्मेन्टल, त्यो टाइपमा चाहिँ मिस्टेक भएछ। इन्टर गभर्मेन्टल प्यानल जलवायु परिवर्तनसँग जोडिएको एउटा सम्मेलन नै हो इन्टर गभर्मेन्टल उच्च स्तरीय सम्मेलन हो Intergovernmental Panel on Climate Change है। प्यानल अन फुल फर्म सोध्न सक्छ, यो चाहिँ करेक्सन गर्नु होला सबैजनाले है। फुल फर्म ठिक छ हिजोको, तर यो आइपिसी त्यहाँ आइपिपी भएको थियो, आइपिसिसी लेख्नु होला। यो चाहिँ आइपिसिसी भनेको Intergovernmental Panel on Climate Change भनेर सम्झिनु होला। यसको स्थापना 1988मा भएको, 1988मा। यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा छ है। जेनेभा स्विजरल्यान्डमा यसको प्रधान कार्यालय छ। जिएनइबिए है, एनइबिए, जेनेभा स्विजरल्यान्ड। यसको प्रधान कार्यालय कहाँ छ? जेनेभा स्विजरल्यान्डमा छ। स्थापना 1988मा भयो। यसको फुल फर्म चाहिँ Intergovernmental Panel on Climate Change। यसले काम चाहिँ के गर्छ भने यसले चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि जुन आर्थिक र वातावरणीय क्षेत्रमा असर परेको छ, यो सम्बन्धी चाहिँ एउटा चाहिँ सम्मेलन हो। यसले चाहिँ त्यो क्षेत्रमा काम गर्छ भनेर चाहिँ सम्झिनु पर्यो है त आइपिसिसीले। ल अब 23मा जाउँ। 23 नम्बरको क्वेसन यस प्रकार रहेको छ, सिलु बिरालोको वैज्ञानिक नाम के हो? सिलु संरक्षित बिरालो अन्तर्गत अथवा बिरालो परिवार, यी सबै सिलु बिरालो कुन परिवार अन्तर्गत पर्छ भने नामै यहाँ छ बिरालो छ भने क्याट फ्यामिली अन्तर्गत पर्छ भनेर सम्झिने है त। यो पनि हाम्रो चाहिँ संरक्षित अन्तर्गत नै पर्ने हो सिलु बिरालो। र तपाईँलाई चाहिँ संरक्षित वन्यजन्तु कतिवटा छन् नेपालमा भनेर सोध्न सक्छ है। 26वटा प्रजातिको चाहिँ स्तनधारी, 26वटा स्तनधारी छ। स्तनधारी यो बारम्बार सोध्ने क्वेसन हो, सजिलो भए तापनि परीक्षामा बिग्रिन्छ। 9वटा चाहिँ प्रजातिको पन्छी, यो रेन्जरमा सोधेको छ लुम्बिनीको। कति प्रजातिका पन्छी संरक्षितको सूचीमा छ भनेर सोधेको छ। 3 प्रजाति, यी सबै प्रजाति हुन् है, मैले प्रजातिको कुरा गर्दैछु। 3 प्रजातिको सरीसृप। पढ्दा पढ्दा सजिलो हुँदै जान्छ, त्यही भएर नियमित पढ्ने। 26 प्लस 9 प्लस 3 जोड्दाखेरि कति भयो त? 38 प्रजाति। टोटल 38 प्रजातिको वन्यजन्तु संरक्षितको सूचीमा रहेछ भनेर सम्झिनु पर्यो। त्यो भित्र पनि यो सिलु बिरालो पनि पर्छ। अब सिलु बिरालोको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। फेलिस चावस हो कि पेन्थ्रा पाडस हो कि प्रिडोन पार्टिकुलर हो कि नियोफिलिस नेबुलोसा हो? अथवाले चाहिँ छुट्याउनु पर्यो। यसको चाहिँ वैज्ञानिक नाम के हो भने चाहिँ तपाईँलाई सोध्यो भने तपाईँले चाहिँ के टिक लगाउन सक्नु पर्यो त भन्दा चाहिँ सिलु बिरालोको वैज्ञानिक नाम के हो त? यसको वैज्ञानिक नाम हो प्रेडोनन पार्टिकुलर है। सिलु बिरालोको चाहिँ यो भुवाहरू छालाहरू चाहिँ बिक्री हुन्छ, चोरी निकासी हुन्छ, यो चाहिँ सम्झिने है त। नियोफिलिस नेबुलोसा भनेको ध्वासे है त। प्यान्थ्रा पार्डस भनेको त्यो क्लाउडेड लियोपार्डभित्रै प्रजाति हो त्यो चाहिँ। ल 24मा जाउँ। यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय पन्छी कुन हो भनेको चाहिँ यो त सिम्पल छ तपाईँहरूलाई है। काग, डाँफे, मुनाल र सारस भनेको छ। यस्तो क्वेसन पनि सोधेको छ पहिला पहिला है, डाँफे हो भने चाहिँ जान्नु पर्यो। अर्को 25मा जाउँ। यस प्रकार रहेको छ, हाल नेपालमा कतिवटा संरक्षण क्षेत्र रहेका छन्? संरक्षण क्षेत्र नेपालमा कतिवटा छन् भनेर सोधेको छ। संरक्षण क्षेत्र ख्याल गर्ने, संरक्षण क्षेत्र कतिवटा छन्, संरक्षित क्षेत्र कतिवटा छन्, यस्तो कुराहरू ख्याल गर्ने है। संरक्षित भन्यो भने त सबै संरक्षण पनि आफैमा संरक्षित हो नि त हैन। संरक्षित भन्यो भने त कसरी सम्झिनु पर्यो? निकुञ्ज सम्झिनु पर्यो। निकुञ्ज कति छन् हाल नेपालमा? 13वटा छन् हैन, छायानाथ सहित जोडेर 13वटा छन्। त्यसपछि गएर आरक्षभित्र पनि वन्यजन्तु आरक्षको कुरा जोडौँ। वन्यजन्तु आरक्ष, वन्यजन्तु आरक्ष कति छ? एउटा छ। शिकार आरक्षण कतिवटा छ? शिकार आरक्षण कतिवटा छ? एउटा छ। अनि संरक्षण क्षेत्र कतिवटा छ? यो संरक्षण क्षेत्र भनेको कन्जर्भेसन एरिया। संरक्षण भन्यो भने यो पनि के हो त? संरक्षण क्षेत्र भनेको यो चाहिँ 6वटा छन्। अब सबै जोड्नुहोस्, 13 प्लस 13 प्लस यो 1 1 प्लस भनेको भने 1 प्लस 1 प्लस 6 जोड्दाखेरि कति भयो त? हाम्रो टोटल चाहिँ 21वटा भयो। हो, यो 21वटा चाहिँ हाम्रो संरक्षित हो कि सबैलाई संरक्षण गरेको छ नि त नेपाल सरकारले हैन। त्यही भएर संरक्षित भन्यो भने 21वटा। यो 21वटाले नेपालको क्षेत्रफल कति ओगटेको छ भनेको भने कति पर्सेन्ट कभर गरेको छ भने 23.4%। यो बुझ्ने है, 23.4%। जस्तै 21वटा संरक्षित क्षेत्रले नेपालको कति पर्सेन्ट भूभाग ओगटेको छ भने 100को 23.4% भूभाग ओगटेको छ भनेर सम्झिने। यो धेरै पटक सोधेको इम्पोर्टेन्ट क्वेसन हो विद्यार्थीवर्गहरू है। अब यहाँ तपाईँहरूलाई अर्को के सोध्न सक्छ भने संरक्षण क्षेत्र आयो, संरक्षित क्षेत्र आयो, अब कहिलेकाहीँ वन भन्ने शब्द आउँछ अगाडि, वन संरक्षण। यो संरक्षण संरक्षितको सूचीमा चाहिँ होइन, तर यो छुट्टै यो वन संरक्षण भनेको फरेस्ट कन्जर्भेसन एरिया भन्छ। वन संरक्षण कतिवटा छ भनेर सोध्यो भने नेपालमा वन संरक्षण क्षेत्र नेपालमा चाहिँ जम्मा जम्मी 11वटा छन् है। यो पनि ख्याल गर्ने, नेपालमा वन संरक्षण क्षेत्र 11वटा छन्।
संरक्षण क्षेत्र भन्यो भने 6वटा छन्। र अहिले क्वेसनले के सोधेको छ हेर्नुहोस् त, हाल नेपालमा कतिवटा संरक्षण क्षेत्र छन् अथवा कन्जर्भेसन एरिया मात्रै सोधेको, जम्मा जम्मी 6वटा छन्। यो गाह्रो भएन है, यसरी चाहिँ पढ्न पर्यो विद्यार्थीवर्गहरू। ल 26 नम्बरमा जाउँ, यस प्रकार रहेको छ, सशस्त्र वनरक्षक सम्बन्धी व्यवस्था वन ऐन हुनुपर्ने, यहाँ टाइप मिस्टेक भएको छ है। वन ऐन 2076 को कुन दफा कुन भागमा गरिएको छ, भागको कुराहरूको छ है। जस्तै तपाईँहरूको चाहिँ कुन भागमा गरेको छ भनेर सोध्यो भने कुनमा छ त, भाग भनेको तपाईँलाई चाहिँ परिच्छेदहरू है, यहाँ चाहिँ भाग भनेको परिच्छेद है त। सशस्त्र वनरक्षक सम्बन्धी व्यवस्था वन ऐन 2076 को कुन भागमा गरिएको छ भनेर सोध्यो भने कुनमा छ त, 14मा छ है त। सिम्पल कुराहरू, वन ऐन 2076 को 14मा चाहिँ 14 भाग भनेको यहाँ परिच्छेद सम्झिनु होला, परिच्छेदको कुराहरू गरेको है, यो ख्याल गर्नु होला। ल क्वेसन नम्बर 27मा चाहिँ यस प्रकार रहेको छ, चम्किलो बिरालो भनेर चिनिने संरक्षित स्तनधारी वन्यजन्तु कुन हो भनेर सोधेको छ है। चम्किलो बिरालो भनेर चाहिँ चिनिने संरक्षित स्तनधारी वन्यजन्तु कुन हो भनेर सोध्यो भने कुन रहेछ त, पहान बिरालो, सिलो बिरालो, हाब्रे र हिउँ चितुवा है। चम्किलो बिरालोको नामले समेत चिनिने चाहिँ कुन रहेछ त, यसलाई चाहिँ हामीले चम्किलो बिरालो भनेको अलिकति साइनिङ कलरको कि साइनिङ क्याट भन्छ यसलाई है। कहिले यस्ता उपनामबाट पनि झुक्याउँछ। साइनिङ क्याट भनेकै कुन रहेछ त, पहान बिरालो, सिलो बिरालो, हाब्रे, हिउँ चितुवा भन्यो भने हाब्रे हो है त। हाब्रेलाई हामीले के भन्छौँ, रेड पान्डा, रातो पान्डा है, रेड पान्डा भन्ने गर्छौँ। सानो पान्डा पनि हो। यसको आहारा भनेको निगालोको टुसाहरू है, निगालो बाँस अथवा निगालो, निगालोको विशेष गरी बाँस त तराईमा पाउँछ, हुन त हिमाली क्षेत्रमा पनि बाँस पाउने छ अर्को प्रजाति, निगालोको टुसा भनेर सम्झिनु पर्यो। यो टुसाहरू, मुनाहरू होइन, मुनाहरू खाएर बाँच्छ। अनि यो हाब्रे अथवा रेड पान्डाको लागि प्रसिद्ध ठाउँ नेपालको कुन हो भने कुन निकुञ्ज हो भनेर सोध्न सक्छ। यो चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज है। यो लामटाङ नेसनल पार्क चाहिँ एकदमै प्रसिद्ध हो यसका लागि भनेर सम्झिनु पर्यो। लामटाङको स्थापना कहिले भयो भनेर सोध्न सक्छ, 2032 सालमा, विक्रम सम्वत 2032 सालमा स्थापित भएको यो भने चाहिँ सम्झिने है त। यसको चाहिँ ल 1710 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, ल यो आइ नै हाल्छ तपाईँहरूलाई, गाह्रो छैन है त। अगाडि जाउँ, क्वेसन नम्बर 28मा यस प्रकार रहेको छ, दिगो वन व्यवस्थापनका लागि सूचीकृत हुन कुन कुन निकायमा निवेदन दिनुपर्छ भनेर सोधेको छ। जस्तै दिगो विकासको लागि त्यो सम्पन्न छ, दिगो विकास व्यवस्थापनका लागि हो भने सूचीकृत हुन जरुरी छ। त्यो हामीले निवेदन चाहिँ कुन निकायमा दिनुपर्छ नेपालमा भनेर सोधेको छ। वन तथा भूसंरक्षण विभागमा हो कि, प्रदेश वन निर्देशनालयमा हो कि, घरेलु उद्योग कार्यालयमा हो कि, माथिका सबैमा भनेको छ। सिम्पल उद्योग हामीलाई चाहिँ दिगो हुन छ, वन दिगो छ भने वन विभागमा दिनु पर्यो। वन तथा भूसंरक्षण विभाग भनेकै वन विभाग हो भने चाहिँ जान्न पर्यो है त। क्वेसन नम्बर 29मा जाउँ, यस प्रकार रहेको छ, नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेबाट सुरु भएको, कहिलेबाट चाहिँ यो कम्युनिटी फरेस्ट प्रोग्राम अथवा सामुदायिक वनको सुरुवात नेपालमा कहिलेबाट भयो भनेर सोधेको छ। विक्रमसम्म 2033, 34, 35, 36 दिएको छ अप्सन चाहिँ कुन होला विद्यार्थीवर्गहरू? नेपालमा सामुदायिक वन विकासको कार्यक्रम चाहिँ कहिलेबाट सुरु भएको भनेर सोध्यो भने कहिले भएको होला भन्नुहोस् त। यसको सुरुवात चाहिँ 2035 सालबाट है त, 2035बाट भएको भनेर सम्झिनु पर्यो। कुन हो पहिलो सामुदायिक वन भनेर सोध्यो भने यो चाहिँ ठोकर्पा सामुदायिक वन है, ठोकर्पा सामुदायिक वन, मैले साब लेख्थेँ है त, सामुदायिक वन भनेर सम्झिनु पर्यो। यही ठोकर्पा सामुदायिक वनलाई अहिले हामीले के नामले चिन्छौँ त? रतुवापति बाँसथलो है, रतुवापति बाँसथलो है। सामुदायिक वनको काठहरू ओसार पोसार गर्न, सङ्कलन गर्नको लागि कार्यविधि बनाएको छ 2071 है त। अब यो सामुदायिक वनको बारेमा धेरै कुराहरू छ, तपाईँले चाहिँ पढ्नु होला। सामुदायिक वन दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने सामुदायिक वन दिवस भनेर लेख्ने है, सर्ट फर्ममा लेखेँ, तपाईँले बुझेर लेख्नु होला। सामुदायिक वन दिवस कहिले मनाइन्छ भन्ने परीक्षामा सोध्छ तपाईँलाई चाहिँ। यो हामीले प्रत्येक वर्षको साउनको 25 गते सामुदायिक वन दिवस मनाउँछौँ भन्ने चाहिँ सम्झिने है। यो चाहिँ ख्याल गर्ने, परीक्षामा यो धेरै पटक सोधेको छ। ल अगाडि जाउँ क्वेसन नम्बर 30मा। रामसार महासन्धि कहिले भएको थियो? ए रामसार महासन्धि कहिले भयो भनेर सोधेको छ। सन् 1992मा, 1983मा, 1971मा र 1973मा भनेको छ। रामसार महासन्धि कहिले भएको होला? ल तपाईँले कमेन्ट गर्नुहोस् त विद्यार्थीवर्गहरू, सबैजनाले कमेन्ट गर्नुहोला। रामसार महासन्धि, ए रामसार महासन्धि चाहिँ कहिले भएको होला भनेर सोध्यो भने कहिले भएको होला रामसार? ए रामसारको इरानियन भन्ने सहरमा कहिले भएको थियो? ए रामसार महासन्धि कहिले भयो त? 1971मा भएको थियो है त, 1971मा। ए रामसार महासन्धि कहाँ भयो भनेर सोध्न सक्छ।
इराक हो कि इरान भनेर झुक्किनुहुन्छ धेरैजना विद्यार्थीहरूले। यो इराक हो कि इरानमा, इराक भन्नेमा हो कि इरानमा हो भन्ने कुराहरू चाहिँ इरानमा भनेर झुक्किनु भएको छ। इराक हो कि इरान हो त भनेको चाहिँ इराक होइन नि, इरान इराक चाहिँ होइन नि, इरान हो है, इरानमा हो। इरानको रामसा इरानियन भन्ने सहरमा चाहिँ भएको थियो भने चाहिँ सम्झिनु पऱ्यो 1971मा है त। ल, रामसार महासन्धिले केलाई देखाउँछ भनेर सोध्यो भने यो के को लागि हो? रामसार महासन्धि भनेको सिमसार संरक्षणको लागि हो। सिमसार सम्मेलन भन्दा पनि हुन्छ होला है, सिमसार सम्बन्धी छ। रामसार महासन्धि केसँग सम्बन्धित छ भने सिमसार सम्बन्धी छ, यो पनि सोध्छ सम्बन्धी है, सिमसार सम्बन्धी छ भने चाहिँ सम्झिने, सम्बन्धी है, सिमसार सम्बन्धी छ भने चाहिँ सम्झिनु होला। यो 1973 मार्च 3मा के भएको? 1973 मार्च 3मा चाहिँ यो साइटिसको स्थापना भएको है। लागू चाहिँ 1975बाट भए तापनि है, जुलाई 1बाट लागू भए तापनि, 1975 जुलाई 1बाट लागू भए तापनि साइटिसको स्थापना चाहिँ 1973 मार्च 3मा भएको भनेर चाहिँ सम्झिनु पर्यो है। यसरी ठाउँ ठाउँमा पढि नै हाल्ने ठ्याक ठ्याक, यो किनभने सबै ठाउँ काम लाग्छ फेरि है। 1992मा के भएको? यो जैविक विविधता सम्मेलन भएको 1992मा, 1992मा सिबिडी भएको। सिबिडी भनेको कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी, जैविक विविधता सम्मेलन भएको भनेर सम्झिनु पर्यो। सिबिडीको पुरा रूप के हो भनेर सोध्छ तपाईँहरूलाई है। Convention on biological diversity, CONVENCTION, convention on biological diversity. Pen छैन, मैले फिङ्गरले लेखिरहेको छु, अक्षर तलमाथि हुनसक्छ विद्यार्थीवर्गहरू, मिलाएर बुझ्नु होला है। अक्षर हामीसँग सरोकारको विषय होइन होइन, अहिले चाहिँ हामीले चाहिँ पढ्नुपर्ने कुराहरूमा चाहिँ मिलाएर बुझ्नु पर्यो प्रिय विद्यार्थीवर्गहरू, मन लगाएर पढ्ने है। बायोलोजिकल डाइभर्सिटी क्लास भइराखेको छ, निरन्तर क्लासमा जोडिएर राम्रोसँग अध्ययन गर्दा पनि हुन्छ। Convention on biological diversity CBD 1992मा 1992मा भएको रियो the Janeiro भने चाहिँ सम्झिने अर्थ है। यसलाई चाहिँ पृथ्वी सम्मेलन पनि भन्छ। ल, 31मा जाउँ। यस प्रकार रहेको छ, वन डढेलो व्यवस्थापन रणनीति कति सालमा जारी भएको? वन डढेलो व्यवस्थापन रणनीति, नेपालमा वन डढेलो व्यवस्थापन रणनीति छ, त्यो कति सालमा जारी भयो भनेर सोधेको छ। 2066, 67, 68, 69 भन्यो भने सिम्पल छ। यसको हामीले के बुझ्नु पर्यो त? यसको चाहिँ हाम्रो 2067 सालमा है त। 2067 कति महिना कति गते थियो? यसको चाहिँ 1 महिना 20 गते, वैशाख 20 गते है। 2067 1 महिना 20 गते वन डढेलो व्यवस्थापन रणनीति जारी भएको भनेर सम्झिनु पर्यो। 68मा के भएको भन्यो भने अतिक्रमण रणनीति है। यो वन अतिक्रमण रणनीति चाहिँ, यो अतिक्रमण लेखेँ मैले तपाईँहरूलाई चाहिँ, अतिक्रमण रणनीति चाहिँ कति भयो त? 68मा है, 2068 अतिक्रमण चाहिँ रणनीति लेख्नु होला आफैले है, यो मैले बुझ्नु होला। 68 10 महिना 20 गते है, 10 महिना 20 गते। मैले के भने वन डढेलो व्यवस्थापन रणनीति नेपालमा कुन लागू छ भन्यो भने 67 लागू छ। कहिले जारी भएको? 2067 साल 1 महिना 20 गते। अनि वन अतिक्रमण रणनीति कुन छ भन्यो भने वन अतिक्रमण रणनीति चाहिँ 68 छ, त्यो चाहिँ 68 10 महिना 20 गतेबाट लागू भएको भनेर सम्झिनु पर्यो। यो 2069 मङ्सिरको 29 गते ए मङ्सिरको यो चाहिँ के हो त? सिमसार नीति हो है, सिमसार वेटल्यान्ड पोलिसी, सिमसार नीति हो यो चाहिँ है। ल, यो सिमसार नीति चाहिँ 69 छ भनेर सम्झिने। अब 32मा चाहिँ यस प्रकार रहेको छ, एडिजी टेन्स स्ट्यान्डका अनुसार नेपालको वन कति प्रकारको छ भनेर सोधेको छ। एउटा एजिटी स्ट्यान्स भन्ने एउटा वैज्ञानिक हुन्, उनका आधारमा नेपालको वनलाई कति भागमा विभाजित गरेका छन्? अथवा यसरी सोधे पनि कहिलेकाहीँ परीक्षामा नेपालमा वनको प्रकार कति छ मात्र यति मात्रै पनि अप्सन दिन सक्छ। त्यहाँ 35 अप्सन देख्नुभयो भने ढुक्काका साथ 35 टिक लगाएर आउने, अरू केही पनि हेर्न पर्दैन। एडिजी भने पनि ठिकै छ, यदि सोधेन, सोध्ने स्रोत पनि खुलाएन भने पनि तपाईँले चाहिँ 35 टिक लगाउनु होला है। ल, 33मा चाहिँ यस प्रकार रहेको छ, वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम वन्यजन्तुबाट मानिस गम्भीर घाइते भएमा, अब सिकिस्तै है, अब मानवीय क्षति तीन प्रकारका छन्। मानवीय क्षतिको प्रकार भनेर सोध्न सक्छ। मानवीय क्षति कति प्रकारका छन् त? तीन प्रकार। कि मान्छे सामान्य घाइते हुन सक्छ हैन, सामान्य घाइते हुन सक्छ। सामान्य घाइते भएको केसमा चाहिँ 20,000सम्म छ है, 20,000सम्म।
20,000सम्म दिने व्यवस्था छ। अब यो मान्छे चाहिँ गम्भीर घाइते, गम्भीर भनेको अब अङ्गभङ्ग नै भएको, सामान्य घाइते भनेको अङ्गभङ्ग नभएको तर औषधि उपचार चाहिँ गर्नै पर्छ। अब गम्भीर घाइते भनेको मांसपेशी नै नभएको, त्यो अङ्गभङ्ग भनेर त बुझि नै हाल्नुहुन्छ होइन त्यो। अब गम्भीर घाइतेको कुराहरू गर्दाखेरि गम्भीर घाइते भएको केसमा चाहिँ के रहेछ त? गम्भीर घाइतेको केसमा चाहिँ कति दिने व्यवस्था छ त? 2 लाखसम्म है। तर 2 लाखले औषधि उपचार गर्न भ्याइएन, त्योभन्दा बढी लाग्न सक्यो भने त्यो पनि दिन्छ फेरि नेपाल सरकारले। 2 लाखसम्म चाहिँ सुरुको स्केल हो भने चाहिँ सम्झिनु पऱ्यो, अहिले 2 लाख मान्ने। अनि गम्भीर सामान्य घाइते, गम्भीर घाइते र मान्छेको अब औषधि उपचार के अरे कहिलेकाहीँ मृत्यु पनि त हुन्छ नि, जनावरको आक्रमण परेर मृत्यु भएको केसमा चाहिँ सिधै 10 लाख है त। यो तिनटै मानवीय क्षतिका प्रकार कति रहेछन् त? 3 रहेछन्। तर हेर्नुहोस् त, मानवीय क्षतिको प्रकार तिनवटा भए तापनि यो गम्भीर जुन अङ्गभङ्ग भएको मान्छे छ, यो औषधि उपचार गर्दा गर्दै पछि गएर सन्चो नभएर ऊ जीवनभर अशक्त भएर बस्नुपर्ने परिस्थिति आउन सक्छ नि, त्यो त अवस्था हो नि त, प्रकार होइन नि। जस्तै मानव आक्रमणमा परेर चाहिँ गम्भीर घाइते भयो, त्यो औषधि उपचार गर्दा पनि अब जीवनभर अशक्त, ऊ सिरियसली नै अब घाइते भएछ होइन, एकदमै चाहिँ डेन्जर भित्रैदेखि नै, अनि ऊ चाहिँ पछि गएर अब जीवनभर अशक्त अपाङ्ग भएर बस्नुपर्ने परिस्थिति आउन सक्छ। हो, त्यो जीवनभर अशक्त हुने जुन अवस्था छ, अशक्त भएकोलाई चाहिँ एकमुष्ट राहत कति दिन्छ भनेर सोध्यो भने 5 लाख है, एकमुष्ट 5 लाख दिने व्यवस्था छ। यो चाहिँ अवस्था हो, यो अवस्था हो यो चाहिँ, किनभने त्यो मान्छे स्वस्थ त्यो सन्चो हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। किनभने त्यो औषधि उपचार गर्दा गर्दै गम्भीर भयो भने त्यो गम्भीर घाइतेको मान्छे चाहिँ निको पनि हुनसक्छ, सामान्य परिस्थितिमा आउन सक्छ, होइन भने त्यो पछि गएर चाहिँ अपाङ्ग भएर बस्नुपर्ने अवस्था आउन सक्छ। यदि त्यो परिस्थिति त्यस्तो आयो भने 5 लाख दिन्छ, नभए मानवीय क्षतिका प्रकार मात्रै सोध्यो भने 3 प्रकार, प्रकार चाहिँ 3 प्रकार, अवस्था चाहिँ 4वटा आउँछन् है त। है, यो 3 प्रकार हो, यो ख्याल गर्ने। अब क्वेसनले के सोधेको छ? गम्भीर घाइतेको केसमा सोधेको छ, 2 लाखसम्म आइ नै हाल्यो, तपाईँहरूलाई गाह्रो भएन है। अब क्वेसन नम्बर 34मा जाऊँ, यस प्रकार रहेको छ, तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो? यो दिएको विकल्पमा हेर्नुहोस् त, धेरैजनाले यसमा बिगार्नुहुन्छ। हामीले जहिले पनि 4वटा अप्सनमध्ये एउटा अप्सन मात्र छान्ने हो नि त परीक्षामा। अनि सधैँभरि मैले पढेकै अप्सन चाहिँ राइट हुन्छ भन्ने हुँदैन। तपाईँले देखेको र तपाईँले चाहिँ पढेको भन्दा चाहिँ फरक अप्सन पनि आउन सक्छ, किनभने तपाईँलाई त्यो प्रजातिको बारेमा जानकारी नहुन पनि सक्छ। विद्यार्थीवर्गहरू, तपाईँले त कुनै एउटा सीमित एउटा किताब पढेको हो, त्यो किताबमा राइटरले जति आफ्नो ज्ञान क्षमताले भएर चाहिँ लेखेको छ त्यसले त्यति नै दिने हो, तर त्यतिले त सीमित हुँदैन, संसार त असीमित छ नि त, परिवर्तन भइरहेको छ। त्यही भएर यहाँ प्रजाति पनि जस्तै तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो भने नि यो मध्ये चाहिँ छान्न पर्ने हुन्छ। यस्तो केसमा चाहिँ जस्तै मसला, उतिस, पाउलोनिया र साल, यी सबै त बढ्ने त हुन्छ, छिटै बढ्ने प्रजाति हो। तर हेर्नुहोस् त, यिनीहरूमा तुलना गर्दाखेरि मसला हामीले चाहिँ यो नेपालको कन्टेक्समा चाहिँ मसला सबैभन्दा छिटो बढ्ने प्रजाति भनेका छौँ। तर तपाईँले पाउलोनिया प्रजाति सुन्नु भएको छ, नेपालमा कुनै भनेको छैन नि क्वेसनले, तलका मध्ये छिटो बढ्ने मात्रै भनेको छ। यो दिएका मध्ये पाउलोनिया प्रजाति सबैभन्दा छिटो बढ्ने प्रजाति हो, सबैभन्दा छिटो बढ्ने प्रजाति पाउलोनिया। तर परीक्षामा पाउलोनिया अप्सन दिएन भने बल्ल चाहिँ मसला टिक लगाउन सकिन्छ, यदि यो दिएन भने। अनि उतिस पनि जस्तै अब यसमा तपाईँहरूलाई चाहिँ पाउलोनिया दिएको छैन भने त्यसपछि एन्सर के राइट हुन्थ्यो त? मसला हुन्थ्यो। तर यहाँ पाउलोनिया र मसला दुइटै छ भने पाउलोनिया टिक लगाउने। पाउलोनिया सबैभन्दा छिटो बढ्ने प्रजाति हो, यसको हामीले चाहिँ यो हवाई जहाजका चाहिँ बडीहरू अनि डुङ्गाहरू होइन त्यस्तो बनाउनमा चाहिँ प्रयोग गरिन्छ। यो नेपालमा चाहिँ खासै पाउँदैन, यो चाहिँ चाइनातिर जापानतिर पाउँछ, विशेष गरी चाइना चाहिँ यसका लागि प्रमुख देश हो है त। 35मा जाउँ, मसला चाहिँ अस्ट्रेलियाबाट ल्याइएको, कहिलेकाहीँ मसला कुन देशको रैथाने प्रजाति हो भनेर सोध्छ, अस्ट्रेलियाबाट ल्याइएको है त। 35मा जाउँ, यस प्रकार रहेको छ, जैविक मार्ग तलका मध्ये कुन निकायले तोक्छ? बायोलोजिकल कोरिडोर भन्छ जसलाई जैविक मार्ग है, बायोलोजिकल करिडोर है, के का लागि यो भनेर सोध्यो भने यो बायोलोजिकल करिडोर वन्यजन्तुलाई हिटडुल गर्नको लागि बनाएको बाटो हो है। किनभने निकुञ्ज यो हाइवेमा चाहिँ जनावरहरू धेरै चाहिँ गाडी एक्सिडेन्ट भएर चाहिँ मरेका छन्, त्यही भएर यिनीहरूलाई हिटडुल गर्नको लागि एउटा प्राकृतिक रूपमा चाहिँ एउटा बाटो बनाइदिनुपर्छ भन्ने हो। नेपालमा 7वटा जैविक मार्गहरू छन् भनेर सम्झिने। यो जैविक मार्ग कुन निकायले तोक्छ भनेर सोध्छ, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, निकुञ्ज आरक्षण कार्यालय भन्यो भने बायोलोजिकल करिडोर नेपाल सरकारले तोक्नुपर्छ। यो निकुञ्ज ऐनको 5औं संशोधनले चाहिँ यो जैविक मार्गको कुराहरू ल्याएको भनेर सम्झिने, 5औं संशोधनले जैविक मार्गका कुराहरू ल्याएको भनेर चाहिँ सम्झिने है त। 36मा जाउँ, यस प्रकार रहेको छ, तल दिएका मध्ये प्रशस्त प्रकाश चाहिने प्रजाति कुन हो? धेरै मात्रामा चाहिँ लाइट चाहिने अथवा लाइट डिमान्डर प्रजाति, धेरै घाम चाहिने अनि मात्र हुर्किने चाहिँ प्रजाति कुन हो भनेर सोधेको हो। टुनी, चिलाउने, बर्रो र खर्सुमा चाहिँ हामीलाई चाहिँ धेरै घाम चाहिने प्रजाति कुन हुनसक्छ? लाइट डिमान्डर भनेको घाम धेरै आवश्यक पर्ने खस्रो प्रजाति है, क्युरिकस स्पेसिस। ल अर्को 37मा जाउँ, तल दिएका मध्ये कुन ढिलो बढ्ने प्रजाति हो? ढिलो बढ्ने प्रजाति यति मध्ये छान्नु पर्यो।
मसला, विजयसाल, उत्तिस र पाउलोनिया भनेको छ। अब यसमा तपाईँलाई थाहा नै छ, पाउलोनिया सबभन्दा छिटो बढ्छ, त्यसपछि मसला बढ्छ, उत्तिस बढी नै हाल्यो, बाँकी के भयो त विजयसाल। यो त माथिको कुराहरू आइसक्यो। 38मा जाउँ, यस प्रकार रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र कहिले स्थापना भएको? अन्नपूर्णको स्थापना कहिले भएको भनेर सोधेको छ। अन्नपूर्णको कहिले भएको ल कमेन्ट गर्नुहोस् त। अन्नपूर्णको 1973, 1980, 1985 र 1992 भनेको छ। 1992मा अन्नपूर्ण संरक्षण क्षेत्र स्थापना भएको भनेर सम्झिने है त। ल अब 39मा जाउँ। नेपालमा कति प्रतिशत क्षेत्र कास्ट तथा बुट्टेन क्षेत्रले ढाकेको छ? नेपालमा अहिले कास्ट तथा बुट्टेन क्षेत्रले कति ढाकेको छ भनेर सोधेको छ। 2.9, 2.7, 2.8, 2.3% भन्यो भने 2.7% चाहिँ गैर कास्ट क्षेत्र छ भने चाहिँ बुझ्नु पऱ्यो है त। टोटल हाम्रो वन क्षेत्र चाहिँ कति छ त अहिले चाहिँ 46.08% छ। यो पनि तपाईँलाई सोध्न सक्छ। नेपालको फरेस्ट एरिया कति छ भनेर सोध्न सक्छ। वन क्षेत्र चाहिँ फरेस्ट एरिया चाहिँ कति छ त? एफ एरिया भनेको फरेस्ट एरिया कति छ त? 46.08 है त। यो पनि इम्पोर्टेन्ट छ। 40 नम्बरमा जाउँ। नेपालमा मात्र पाइने उभयचरहरू एम्फिबियन्सहरू कति छ जो नेपालमा मात्र पाउँछ भनेको? एम्फिबियन्स भनेको चाहिँ पानीमा पाउने चिजहरू, जीवहरू है। 5, 7, 11, 12 भनेको छ। नेपालमा पाइने एम्फिबियन्स मात्र कति होला भन्नुहोस् त? नेपालमा मात्र पाइने एम्फिबियन्सको सङ्ख्या कति छ भनेर सोध्यो भने नेपालमा कति छ त? सिम्पल छ उत्तर, कति पाउँछ होला ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त सबैजनाले। नेपालमा 11वटा छ है त, 11वटा छ, यो ख्याल गर्ने। ल तपाईँहरूको क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर नियमित क्लास लिन सक्नुहुनेछ। क्लास एकदमै इफेक्टिभ वेमा जिरो लेभलबाट गइराखेको छ र 83को लागि पनि पढ्न सक्नुहुन्छ र मध्य प्रदेशको पनि अहिले जुन हुनेवाला इक्जाम छ त्यसको पनि क्लासहरू भइराखेको छ। क्लासको लागि जोइन गर्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, ताकि आगामी दिनको दैनिकी भिडियोहरू, हिजोको भिडियो नहेर्नु भएकोले हिजोको हेर्नुहोला, योभन्दा अगाडि नहेर्नु भएकोले भिडियो हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। वनरक्षक फरेस्टर रेन्जरहरूको क्लासहरू भइराखेको छ, सो समयमै जोइन गरेर तपाईँहरू पढ्न सक्नुहुनेछ। आज हामी यति नै गर्नेछौँ, बाँकी चाहिँ हामी अर्को दिन चाहिँ सल्भ गर्नेछौँ। सो सबैको शुभ रहोस्, have a great day, great day, great day, शुभ रहोस् दिन।